चाबा फुल चाबा नछोडा यसको लड। भाइ जाँदैछ, भाइले कतिमा मिलाएर आउँछ है साथी। हाम्रो चाहिँ अब योपालि नयाँ रोड जानुपर्ने हुन्छ है।
फोटो खींच रहा? खींचो।
निन्द्रा पुग्यो अन्त भाइ?
हजुर, निन्द्रा पुग्यो।
कति बजी सुतेको हामी यहाँ आएर?
हामी यहाँ 5 बजी।
5 बजी है। 7 बजी उठ्ने प्लान थियो होइन?
2 घन्टा सुतेर आँट्ने प्लान थियो।
ढिलो भयो अब।
हजुर, 10 बजी त हाल्यो अब।
फेरि पनि नमस्कार है साथी हो सबैजनालाई, स्वागत छ हाम्रो नयाँ ब्लगमा। उत्तराखण्डबाट चाहिँ हाम्रो ट्रिप योपालि आन्ध्र प्रदेशपट्टिको चलिरहेको छ भनौँ। अहिले हामी कहाँ आइपुगेका छौँ भन्दाखेरि चाहिँ एमपी बोर्डर पुग्नु आँटेको भनौँ न। यहाँबाट उताको चाहिँ पछाडिको किन ब्लग हामीले बनाएन भन्दाखेरि चाहिँ उता अस्ति आएको बाटो पनि फेरि परेको थियो, त्यसले गर्दाखेरि चाहिँ हामीले बनाइ भएन है। अन्त अब चाहिँ यहाँबाट हामी स्टार्ट गर्दैछौँ एमपीबाट। योपालि फेरि हामी जानुपर्ने रहेछ एकदम यो नागपुर अन्त भोपालहरू हुँदै होइन। अन्त यो साइडको चाहिँ हामी भ्लग बनाउनेछौँ। हामी बसेको होटल चाहिँ बेलुकाको यही हो, यहाँ देख्न सक्नुहुन्छ। गाडी चाहिँ यहीँनिर लगाएको थियो। गाडी चाहिँ यहाँनिर फेरि हर पार्किङमा पुरा क्या ड्याम ड्याम हुने। यो गाडीको उतापट्टि पनि पुरा गाडीहरू ड्याममै थियो। हाम्रो चाहिँ यहाँ होटलकै अगाडि धन्न एउटा गाडी लाग्ने जग्गा रहेछ र चाहिँ यहाँनिर लगाएको थियौँ।
फोटो खींच रहा?
अँ।
खींचो। बालाजी बाबा, यहाँ मिलता है गरम गरम पराठा।
सही में?
बिल्कुल।
हाँ। चलिए ठीक है, दही भी लाइए फिर, हाँ?
दही लाओ इसके साथ आप।
हाँ। कस्तो लाग्यो?
ठिकै छ।
मिठै हो होइन?
हजुर।
यो राजस्थानीमा चाहिँ राम्रै पाउँछ प्रायः भनौँ, त्यो परोठाहरूदेखि लिएर है सबै चिजहरू राम्रै हुन्छ। फेरि प्रायः सबैमा त हुँदैन, कसै कसै भनौँ न। लु दहीसँग खाएर हेर त एउटा। दहीसँग खाएको टेस्ट चाहिँ हाम्रो भाइले बताउनेवाला छ है तपाईँहरूलाई। अलिक स्पिड भाइ, ढिलो भयो नि त त्यो त, अन्त स्लो मोसन भइहाल्यो नि।
दामी।
मलाई चाहिँ अब अलिकति अल्छी अल्छी लाग्दैछ साथी हो, फुच्चालाई नै गाडी चलाउन लाउनु पर्छ होला जस्तो लाग्दैछ। उसले चलायो भने चाहिँ म यसो अलिकति म्यापमा बाटो हेर्दै होइन हिँड्नुको लागि सजिलो हुन्छ नि त। ल हाम्रो गुरुजी अब चढ्यो है, लु ब्याक गरेर निकाल। अब सिधा आऊ। जाऊ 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 सिधा, उल्टा काटा उल्टा, अर्को साइड अर्को साइड अर्को साइड काटा, जाऊ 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 जाऊ, आऊ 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 जाऊ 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 जाऊ। यो मान्छेलाई पनि ब्याक गर्नु चाहिँ अलिक प्र्याक्टिस गराउनु पर्ने छ नि। बास अगाडि जाऊ अब। हाँ निकल जाएगा उधर से। कहाँ ले गया यार वो? बस हो। अपना भाई का होटल में रोके थे ना भाई, आपका होटल में फिर आएंगे, ठीक है? आपका राजस्थानी होटल है ना ये? चलो ठीक है, तो फिर निकलते हैं भाई, मिलेंगे फिर बाद में। यता देब्रेपट्टि चाहिँ यो साइडमा हेर्नुपर्ने छ, यो ग्लासमा हेऱ्यो भने चाहिँ नि चाल पाउँछ। तिम्रो गाडी अब ब्याक गर्दाखेरि कता लानु छ होइन, यता पनि हेर्नु पर्दो रहेछ। यो साइड हेऱ्यो भने चाहिँ अब यहाँबाट पनि देख्छ नि त पछाडिको डाला कता जाँदैछ के जाँदैछ, त्यो पाराले गर्नुपर्ने रहेछ।
कता डाला कता भइजान्छ अन्त, कता हो कता।
कता गयो गयो हुन्छ नि, र पनि अब आफूले सकभर कोसिस दिनु पर्यो। त्यो अहिले केटा एउटा थियो नि साथी, त्यो चाहिँ होटलको मालिकै हो भनौँ न, होटलको मालिकको छोरा होला। च्यानलको नाम के हो बताउनु भने होइन त, मैले मेरो नाम भन्दै नि त विजय भ्लग हो भनेर। अन्त फेसबुकमा युट्युबमा सबैमा फलो गर्न लगाइरहेको छु त्यसलाई पनि। होटलको पनि गरिदिनु भनेर अन्त होटलको पनि हल्का भिडियो चाहिँ बनाइदिइरहेको छु उसको। ल भाइ त्यही हो है, अल्छी त लागेको छैन होला नि?
कस्तो लागेको छैन।
अन्त अल्छी सरी चढ्यौ त गाडीमा त।
होइन।
हाँ?
मैले त्यहाँ के सोच्दै थिएँ मैले।
कोनी कोनी अन्त अघि पनि उठाउँदा उठाउँदा भयो नि साथी, म भन्दाखेरि त यो मान्छे त रिल्याक्स पारामा सुत्यो नि बेलुका फेरि तिमी। म त कहाँ सुतेँ त बाटोले गर्दाखेरि, बा अगाडि कोही पठाउँछ कि बा कता जान्छ कि भनेर टेन्सन अलिअलि लाग्दैन हो। अस्ति यो मान्छेले एक जग्गा हरियाणामा मिस्टेक गर्यो होइन, त्यो अलिकति मात्रै झन्डा जानु पऱ्यो, त्यहाँ कट नहुनु थियो भने 15-20 किलोमिटर जानु पर्थ्यो। यो मान्छेले अस्ति पनि मिस्टेक गरेको हो नि त, त्यसले गर्दाखेरि नयाँ बाटोमा छ भने चाहिँ उसलाई एक्लै छोड्दिनँ नि त। सधैँ कुदिबस्ने बाटो छ भने त फेरि केही प्रब्लमै छैन। हाम्रो चाहिँ अब योपालि चाहिँ तपाईँहरूको एकदम नयाँ रोड जानुपर्ने हुन्छ है। पुग्नु चाहिँ हामी आन्ध्र प्रदेश पुग्नुपर्ने हो होइन, तर अब हेरौँ कता कता हुँदै गइन्छ, तपाईँहरूलाई देखाउने छौँ अब अगाडि होइन, कता कता हुँदै जान्छौँ, के के जग्गा हुँदै जाने रहेछ है। अहिले चाहिँ हामी अब यता एमपी बोर्डर हो, त्यो पुग्न लागेको भनौँ। यो साइड चाहिँ फेरि तपाईँहरूको रोड चाहिँ अब 4 लाइन पनि छ अरे, जग्गा जग्गा सिङ्गल रोडहरू पनि छ अरे। अन्त त्यस्तो बाटो चाहिँ हुँदै जानुपर्ने रहेछ है।
यो गाडी चाहिँ के पाराले चाहिँ गएको होला साथी हो, यहाँ हेरिहाल्नुहोस् है। आम्मामामा, खतरनाक बस्छ त हौ। के हो तिमीले निन्द्रामै गएको होला है त्यो गाडी।
हजुर।
अब चाहिँ भाइले यहाँनिर सिङ्गल रोडमा पनि फुल एक्सपिरियन्स लिइरहेछ साथी हो। हुन त अस्तितिर पनि चलाइरहेकै हो सिङ्गल रोडमा, तर त्यस्तो खासै बेसी चलाएको थिएन। आज चाहिँ पुरा यहाँ सिङ्गल रोडमा मैले यहाँ छोडिदिइरहेको छु। यो चाहिँ अहिले हामी अब एमपीभित्र सायद पस्यौँ कि पसेको छैन, खोइ बर्डर पनि आउनु गएको छैन हो। बर्डर चाहिँ अब खोइ बन्द भएको हो कि न त के हो कि के हो के हो। जाउ जाउ जाउ, चापेर जाउ, गाडी आएको छैन। जाउ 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 जाउ। अनि छिटो लगाला नि गियर चाहिँ, छिटो छिटो जाउ, चापेर जाउ, चापेर छिटो गियर लाउनुपर्छ हौ टाटा गाडीहरूबाट। आहा, के उकालो, त्यस्तो उकालो देख्छ नि त फेरि। हँ,
उकालो रहेछ।
अलिक चापेर आउनुपर्ने थिएछ। जाउ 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 जाउ, चापेर जाउ, चापेर। ए गाडी आयो नि, डिस्टर्ब गर्यो यो जेसिबीवालाले। जाउ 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 जाउ, चापेर फुल चाप। हँ,
उयो आयो।
ए तेरिका, खत्तम बनाइदियो। उठाउ उठाउ। आमामामा, उफ्रेको यस्तै उफ्रिन्छ नि त यो गाडी चाहिँ। चापेरै हिँड्नुपर्छ उकालोमा चाहिँ ओभरटेक गर्दाखेरि चाहिँ। जाउ चापेर जाऊ। ए आयो फेरि गाडी अगाडि। कति नम्बरमा चाहिँ हिँडेछ हौ यो गाडी? डिजेल त स्वाब बनाइदिन्छ त अन्त यो पाराले त्यसले त। हेरेर जाऊ है, आरामदारले हिँडिरहेछ यो उस्ताद त। जाउ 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 जाउ, फुल चाबा फुल चाबा, नछोडा यसको लड। रुक जा रे भाइ, लगाइदेऊ गियर पनि। चापेर जाउ, फुल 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 फुल। जाउ जाउ जाउ, आऊ आऊ आऊ, राख राख राख, यता राखिदेऊ राखिदेऊ। घाट रहेछ क्या उतातिर, त्यस्तो पो लागेन।
के उकालो रहेछ, निकै उकालो रहेछ। यहाँ त तिन चार जस्तो छ त।
लो गियर होइन, लो गियरमा चारमा गइहाल्छ नि।
हजुर।
अरे गाडी आउँदैछ रे भाइ, कता हरन बजाउँदैछ अरे। मुलाहरू लोकल होला कि त यिनीहरू, त्यसले गर्दाखेरि पुरा जौसी गर्दैछ। हेभी नै रहेछ क्या हौ उकालो। म्यापमा पनि हेर्नु त, हेरेको त घाट त देखाएको छैन त। मै चलाउँछु ल भाइ एकैछिन।
हुन्छ।
अलिकति यो सिङ्गल रोड अलिकति अब नयाँ नयाँ हो नि त हामी। एकैछिन चाहिँ अब तिमीलाई रेस्ट।
हुन्छ।
700 रुपियाँ लैजाऊ कि 500 दिइहाल्नु पहिला हो। त्यो भाइले 500 दिनु भन्दै थियो पहिला कि, 500 मानेन भने चाहिँ त्यहाँबाट थपिदिनु नि।
हजुर। हजुर। कता दिनु पर्ने?
ऊ त्यहाँ पर बसिरहेको छ भाइ, जाँदैछ भाइले कतिमा मिलाएर आउँछ है साथी हो। एमपीभित्र छिर्नुको लागि चाहिँ कति लाग्ने रहेछ पैसा अब हेरौँ।
700मै लियो नि।
फ्याँक्रेकै
ठेक लाग्यो नि, पहिला 500 दिएको, यसो हेऱ्यो हुँदैन, 700 दियो भने। सर इतने में इतना नहीं है। ना ना ना।
भनेपछि बचाउनु सकेन पैसा। एमपी चाहिँ खासमा अघि नै हामी आएको, तर यो पैसा तिर्ने जग्गा चाहिँ यता रहेछ भनौँ न है, त्यस्तो रहेछ हौ। गाडीको झालरहरू त यहाँ रहेछ नि त हौ। यहाँनिर राम्रो भनेको यो व्हिल कभरहरू रहेछ, साइडको झुम्काहरू यो झुन्ड्याउने भयो।
फुल कभर।
कन्टिन्यू हिँडा भयो। अब चाहिँ हामी यसो चिया खानुको लागि रोकेको होइन भाइ, गाडीलाई पनि अलिकति हल्का ठन्डक दिउँ भनेर चाहिँ यहाँ भाइ साहबले चिया बनाउनु हुँदैछ है, बढिया तर चाहिँ। इधर भाइ साहब होलसेल रेट है ये सब इधर एमपी में बनता है, ये इधर ही बनता है ना। अभी मैं उधर से वापस ही आऊँगा ना तो देखूंगा, सब लगाऊंगा है ना। खास खास रहेछ नि त लाइटहरू चाहिँ, यस्तो लाइटहरू चाहिँ मजा मजाको छ हो। रेट पनि होलसेल अरे फेरि। यहाँ से भोपाल के लिए ना भाई साहब ये आगे से जाना पड़ेगा ना 2 किलोमीटर से।
आगे ब्रिज के
यहाँ से भोपाल 100 किलोमीटर होगा। आज हामी भोपाल पार गरेरै है बस्नुपर्ने भाइ, दनादन हिँड्नुपर्छ नि। नागपुर के लिए त ये भोपाल हो गया सही है ना भैया? भोपाल छ त है चिया त। घाम यस्तै लागेको भए पनि साथी हो, अब चिया चाहिँ हामीले रुचायौँ। चिया खाएर चाहिँ अब हामी हिँड्ने हो। अहिले हामी यो कहाँ हो यो बिहारा पुगेको रहेछु। अब लगभग हाम्रो सफर अब 110 किलोमिटर बाँचेको रहेछ भनौँ न भोपाल। यसो त्यहाँनिर हल्का सामानहरू पनि हेरी चाहिँ राखेको, यसो दामकाम त्यहाँ बुझ्दा पनि ठिकै त लाग्यो। अब अर्को पालि आउँदाखेरि चाहिँ गाडी म पैसा अलिकति लगाइदिउँ भनेर सोचिरहेको छु साथी। बेसी त खर्च गर्न सकिँदैन, अलिअलि होइन भाइ?
हजुर।
तपाईँहरूलाई देखाउने छु बादमा कस्तो हुन्छ के हुन्छ होइन,
हेर्दै जाउँ होला।
हेर्दै जाउँ।
फर्स्टमा त एकैचोटि गर्न सकिँदैन, बादमा बिस्तारै।
डिजल त अघि चालु गरिदियो है।
हजुर।
अब यो पानी पनि नहालिकन फेरि गाडी चल्दैन नि त, यो पनि हाल्नै पर्यो। एड ब्लू भनौँ न होइन भाइ,
हजुर।
दुइटै काम भइहाल्छ। एकछिन रेस्ट पनि गरेको हुन्छ। आहा झन्डै पस्यो है, झन्डै काम बिगाऱ्यो। ठिकै छ तर अब हाल्दै हाल्दै एक बाल्टी मात्रै हालौँ है, यो चाहिँ एक बाल्टी यो हालौँ, त्यहाँबाट डिजल जति आउँछ आउँछ। 100 लिटर चाहिँ सकभर हामीले तान्नै पर्ने हो। हामीले 300 350 तेल त अब सक्यौँ भनौँ न, हिजो हिँडेको होला त्यहाँबाट, हिजो हिँडेकोदेखि अहिले हामी यहाँ भोपाल छेउ पुग्यौँ भनौँ। त्यति तेल चाहिँ हामीले सकिसकेको छौँ। अब यहाँनिर हाम्रो एक्स्ट्रा चाहिँ 600 लिटर छ, अब त्यो चाहिँ हाल्दै जानुपर्ने हुन्छ। यो सकेपछि मात्रै फेरि तेल दिन्छ। त्यही हो, अब बिचबिचमा कहाँ कहाँ आफूलाई कम पर्छ त्यो चाहिँ अब हामीले यसरी हाल्दै जानुपर्छ। एडब्लू पनि यहाँ हेरिहाल्नुहोस्, यहाँ हामीले पुरा स्टक लिएरै हिँडेको हुन्छ है। कति डब्बा हो भाइ? 5 डब्बा बोकेको छ नि? 6 डब्बा हो, उता पनि छ एउटा। ए 6 डब्बा हामीले एक्स्ट्रा बोकेको छौँ है। अब यहाँनिर अहिले एक डब्बा हाल्यौँ, अब 5 डब्बा त अझै बाँचेकै छ भनौँ न। अस्तिको ट्रिपमा 20 लिटर चाहिँ किन्नु परेको थियो एडब्लू, त्यो चाहिँ अलिकति हामी गुजरातमा घुम्यो नि त, त्यसले गर्दाखेरि चाहिँ किन्नु परेको हो। अब योपालि हेरौँ, डाइरेक्ट लोड पऱ्यो भने त हामीले किन्नु पर्दैन, यतिले पुग्छ हो हरियाणासम्म। अब फाल्टो यताउता घुमाइ भयो भने चाहिँ फेरि हामीले बाटोमा लिनुपर्ने हुन्छ। साह्रै फेदमा त मैला छैन होला नि, साह्रै फेदको चाहिँ अब नहाल्दा पनि हुन्छ। अन्त यो खालको एडब्लू अन्त डिजल बाटोतिर चाहिँ हाल्दै हिँड्नु पऱ्यो भने त है भाइ, किनेर त कति चाहिँ पैसा जान्छ। अन्त यो त अब उनीहरूले मिलाएको होला सिस्टम, त्यही पाराले सस्तोमा पनि मिलाउँछ होला नि त त्यहाँ मालिकहरूले। अब चाहिँ हाम्रो भाइले सिसा पनि टलक्कै टल्काउँदैछ हो। भोपाल चाहिँ साथी हामी अब पुगिसकेको छौँ है। भोपाल बाइपासको चाहिँ अब अहिले यहाँ हालत चाहिँ यस्तो रहेछ कि के भन्नु, अलिकति आउँछ राम्रो हो, त्यहाँबाट उता फेरि त्यस्तै खाल्टा खाल्टा हो। यो भोपाल बाइपास चाहिँ झन्डै हामी पार गर्नुपर्ने रहेछ, 50-60 किलोमिटर जस्तो चाहिँ झन्डै घुम्नुपर्ने रहेछ। यहाँबाट चाहिँ अलिअलि चाहिँ देख्दो रहेछ, यो देख्नु हुँदैछ, यो चाहिँ भोपाल सिटी पर्छ है। हल्का लाइटहरू चाहिँ देख्नु हुँदैछ। सिटी यस तरफ भयो, बाइपास हामी यतापट्टि छौँ है। अब भोपालमा आएर फेरि यस्तो चिज खाएन भने त खतम हुन्छ होला नि त भाइ। के हो देखाइदेऊ त एकपल्ट।
म पनि चिन्दिनँ यो त के हो तर।
यो पालक सागको बनाएको एकदम दामी हुने रहेछ। मटकामा फेरि चिया दामी हुन्छ नि त।
अब फोन त कहाँ हुन्छ?
छोड्यो अब फोन अब मारा गोली एकछिनबाट मात्रै। अब
बस है यतिकै, म बोल्नु पाउँदिनँ है। ए तेरो यतिकै बस न भनेको बुझ्दैन त यो मान्छेले। राख त फोन।
खै गर्लफ्रेन्डसँग बोल्नु यति साह्रो भाइ, हामी मात्रै हो क्या ठुलो गाडी कुद्ने त है।
एउटा पछाडि आउँदैछ,
छ एउटा पछाडि गाडी।
एउटा पछाडि बेरामै छ। मैले ओभरटेक गरेर होइन अघि, अहिले नै आउँदैछ।
जग्गाको नाम के कसो साथी हो, पुरा जङ्गलै जङ्गल देखिँदैछ। बाटो चाहिँ नयाँ नयाँ बनिएको जस्तो लाग्दैछ। अब होटल चाहिँ कहाँ आउँछ त्यहाँ लगाइहाल्ने। अब टाइम 1:09 भइसकिसकेको छ साथी हो। जङ्गल जङ्गल एरियाहरू चाहिँ हामीले काट्यौँ। यहाँनिर एउटा होटल पाएर चाहिँ अब हामीले खानापिना पनि सबै खाइसकिसकेको छौँ। र हाम्रो एउटा यहाँ लफडा के भएको छ भन्दाखेरि अब यो तेल रुङ्नु पर्ने हो कि सुत्नु पर्ने हो साथी हो, यहाँ हेरिहाल्नुहोस् है। तेल यहाँबाट फेरि अहिले तनाउँदैछ। अघि बेसी तानिएन, अघि 50 लिटर जति मात्रै तान्यो होला, किन भन्दाखेरि यो पाइप सानो छ नि त हो, त्यसले गर्दाखेरि चाहिँ पारा मिल्दैन हो। मलाई त अब त्यो गार्डलाई भन्नु कि के गर्नु कि,
अर्को बट्टातिर हालिदियो नि सक्यो।
त्यही त त्यो पनि लफडै छ फेरि यहाँ भन्नु पर्ने हो। फेरि अब निन्द्रा पनि लागिरहेछ, हिजो पनि राम्रो सुता भएको छैन।
दादा सुत्नु नि त अन्त कि म याद गर्दै बस्दै गर्छु। चाबी स्विच हालिदिइराख, त्यो स्विचबाट चाल पाउँछ नि भित्रै बसेर।
चाबी कहाँ छ?
चाबी मेरोमै छ नि।
खाना खाइन्जेलसम्म त हालेको कति चाहिँ चढेछ, पहेँलोमा त आइपुगेछ है। म चाहिँ ओछ्यान मिलाएँ ल भाइ।
हुन्छ।
अब ओछ्यान मिलाउँछु, अब एकैछिन हेरौँ, त्यहाँबाट बरु बिहान उठेर फेरि एकछिन चलाइदिनु पर्छ होला यसो चिया सिया खाइन्जेल। यो तेल तनाले हरेस हुँदो रहेछ नि त, टाइम टेबल मिल्दैन हौ, सुत्ने सिस्टम यस्तै छ हाम्रो त साथी हो। आमामामा, यो गेट पनि मैला मैला नै भइसकिसकेको छ जस्तो छ। यो ब्याट कभर पनि अलिकति चेन्ज गर्ने बेला भइराखेको रहेछ। ल त अब सुतिन्छ साथी हो होइन। अब हेरौँ बिहान कति बजी उठेर हिँड्ने हुन्छ। अब भन्नु त छ भनेछ यहाँबाट हाम्रो हिँड्ने प्लान। फेरि पार्टीले माल पनि इमर्जेन्सी हो भनिरहेछ यो। हेरौँ कोसिस त गर्ने हो, अब भएन भने कहाँ अब त्यो जबरजस्ती गरेर हुन्छ होइन। लोड गर्ने जग्गामा 3 दिन गाडी राखिदियो, अब अहिले यहाँ आएर चाहिँ भन्छ लु छिटो छिटो अनलोडको लागि आउनु भन्छ। फेरि यो हुनु पनि विशाखापट्टनम छेउको माल रहेछ यो माल। अहिले लोकेसन पनि पठाएको छ हो, यहाँबाट नै 1100 किलोमिटर देखाउँदैछ। ल अब चाहिँ सुतिन्छ है साथी हो। ल गुड नाइट भन्नु कि अब के भन्नु, यस्तै छ है सिस्टम साथी हो। अरे बाफ्रे, गुड मर्निङ भाइ। के हो त, तेल त फुल गराएछौ त अन्त?
हजुर।
भाइले जे होस् तेल चाहिँ साथी हो फुल ट्याङ्की गराएछ। छिटो उठेर हिँड्नु पर्ने हो खासमा त, 8-9 बज्नु आँटिसकेछ। हाम्रो भाइ फेरि निन्द्रामै भए पनि मान्छे चाहिँ एक्टिभ छ है साथी हो। उठ्ने बित्तिकै यहाँ अलिअलि दाग थियो, गएर पुस्न थालिहाल्यो। यहाँनिर चाहिँ फेरि यस्तो धुलो रहेछ कि अघि हिँड्दाखेरि त अन्त खुट्टामा त धुलो त अलिअलि आएन रहेछ नि त हौ यो। अलिअलि थिएन है बेलुका गाडी, आम्मा अहिले छैन, सब खाली भइसकेको छ। यता पार्किङ ट्यामटुम थियो अन्त। लोकेसनले त बाटो त खोइ कस्तो कस्तो लाँदैछ कोनि साथी हो। बाटो त यहाँ हेरिहाल्नुहोस्, अझै के हो छोटा छोटा आएको जस्तो पनि हुँदैछ। पहाडतिरको रोडहरू जस्तै आउँदैछ त जग्गा जग्गा त। ओ मोड आयो क्या हो मोड। हैट बाटो त अन्त खतरनाकै रहेछ त। कुद्नु त कुद्दैछ गाडीहरू त, यो त लोकल गाडीहरू हो कि बाहिरको गाडीहरू हो। हैट बाटो त बाटै रहेछ नि त हौ, एक नम्बर लगाइदियो नि त है। हल्का मोड तोड रहेछ, एकदम आराम आरामले हिँड्ने खालको रहेछ नि त हौ बाटो त। अरे भाइ यस्तो घाटीमा ओभरटेक गरेर हिँड्छ त अरे। आम्मामामा, लु बाटो त यही जस्तो पनि छ साथी, अब गाडीहरू हिँडेको देख्दाखेरि चाहिँ हो। तर यो डेन्जर रहेछ घाट चाहिँ, यो म्यापमा पनि डरलाग्दो देखाइदिइरहेछ घाट। यो साइड चाहिँ सायद 4 लाइनको लागि चाहिँ रेडी हुँदैछ के जस्तो लाग्यो यो रोड चाहिँ नि। आम्मामा, अन्त टर्निङ त पुरै लिएर जानु पर्यो नि त यसमा त अब। अरे भाइ थोडा सा रुक जा रे, नबुझेर रोकी चाहिँ दिँदो रहेछ यिनीहरूले, त्यति नै काफी हो। यो अहिले हामीले पार गरेको चाहिँ यता बैतुल घाट भन्ने रहेछ है साथी हो। यो चाहिँ अहिले मैले यहाँनिर म्याप हेरेको, हिजो पनि म पुरा कन्फ्युज भएको थिएँ यो नाम लिएर चाहिँ, सबैजनाले त भन्दै थियो, तर अहिले यहाँ बोर्डमा राम्रो पढ्दाखेरि चाहिँ बैतुल रहेछ।
बैतुलदेखि अगाडि चाहिँ यो घाट चाहिँ पर्ने रहेछ भनौँ न। अब साह्रै मजाले त अब देखाउन सकिनँ साथी हो तपाईँलाई। भाइ पनि त्यही हो, ल्यान्डिङ दिइरहेको थियो, आफैले हातले हल्का पाराले देखाएँ। म चाहिँ एडभान्समै साथी हो, यहाँ देख्न सक्नुहुन्छ है, ठुलो गियर लगाएर चाहिँ आरामले हो यो पाराले हिँडिहाल्छु हो। यो नयाँ रोड हो, आफूलाई आइडिया पनि छैन के हो कसो हो, त्यसले गर्दाखेरि चाहिँ बेसी हतार चाहिँ गर्नु हुँदैन। आमामा, तर यिनीहरूको त के खाली गाडी हो, खाली गाडी जत्तिकै हुन्छ नि यिनीहरूको त, कम्ता स्पिड त उडेन होला हौ त्यो गाडी त।
यो भ्लग चाहिँ हामी साथी हो यतिमै एन्ड गर्दैछौँ है। किन भन्दाखेरि अलिकति लामो हुने भएर चाहिँ मैले यतिमै एन्ड गरेँ है। कन्टिन्यू अर्को भ्लगमा फेरि देखाउनेछु है तपाईँलाई। यो चाहिँ यतिमै हामीले राख्यौँ।